एसबाट हामीले स्मार्ट एजुकेसनको कुरा गरेका छौँ, पीबाट हामीले प्रोग्रेसिभ टेक्नोलोजीको कुरा गरेका छौँ, हैन, एबाट अस्पाइरिङ एन्टरप्रेन्योरसिपको कुरा गरेका छौँ, आरबाट राइट्स एन्ड रिप्रेजेन्टेसनका कुरा गरेका छौँ, केबाट क्लाइमेट जस्टिसको कुरा गरेका छौँ। र यी सबै एजेन्डाहरूभित्र विभिन्न कार्यक्रमका प्याकेजहरू छन्। सबै कुराहरू चाहिँ, यो सबै कार्यक्रमहरू चाहिँ विद्यार्थी जीवनसँग चाहेर नचाहेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा गहिरोसँग अर्थ राख्ने जोडिने विषयहरू हुन्।
यो पटक चाहिँ कस्तो होला चुनावी नतिजा, कस्तो आउने आकलन गर्नुभएको छ?
नेविसंघ जुन तरिकाले चाहिँ स्ववियु निर्वाचनमा प्रस्तुत भएको छ, जुन एजेन्डाहरू लिएर चाहिँ स्ववियु निर्वाचनमा होमिएको छ, कम्तीमा पनि 200वटा चाहिँ क्याम्पसहरूमा, शैक्षिक संस्थाहरूमा चाहिँ विजय हासिल गर्छौँ भन्ने हाम्रो प्रक्षेपण रहेको कुरा पनि यहाँ साझा गर्न चाहे।
विद्यार्थी आन्दोलनको त्यो रुझान अथवा त्यो समृद्ध इतिहास जस्तो थियो नि, वर्तमान चाहिँ किन अलिक कमजोर बन्दै गइरहेको जस्तो अथवा त्यो सिनर्जी नभइरहेको जस्तो? यति बेला हाम्रो देशको राष्ट्रपति, पूर्व राष्ट्रपतिहरू, दर्जनौँ उच्च पदस्थ पदाधिकारीहरू विद्यार्थी राजनीतिबाट उदय भएर आउनुभएको छ।
आजको आवश्यकताहरू बृहत्तर बन्दै गए, तर विद्यार्थी सङ्गठनहरू चाहिँ एउटा सीमितताभित्र, एउटा दलीय छायाभित्र नै सीमित रहेको कुरालाई हामीले स्वीकार्नुपर्छ।
हामी स्ववियु चुनावको पूर्व सन्ध्यामा छौँ। आज मध्यरातिबाट निर्वाचन गतिविधिहरू गर्न पाइँदैन र तपाईँहरूले घोषणापत्र सार्वजनिक गर्नुभएको छ। प्रमुख सत्तारूढ घटक अब नेविसंघको आफ्नै इतिहास छ विद्यार्थी आन्दोलनमा र यो पटक तपाईँहरूले अघिल्लो चुनावको रिपोर्ट कार्ड पनि लिएर आउनुभयो। नेविसंघका प्रतिबद्धता र प्राथमिकताहरू के हुन् र अघिल्लो पटकको रिपोर्ट कार्डमा तपाईँहरूले जे कमिटमेन्ट गर्नुभयो कति पुरा गर्नुभएछ, कति बाँकी रहेछ?
हस्, धन्यवाद। सर्वप्रथम त नेपाल विद्यार्थी सङ्घको यो सन्निकट स्ववियु निर्वाचन 2081 को घोषणापत्र तयारी समितिको संयोजक भएको हिसाबले म देशभरिबाट हैन यहाँ हेरिराख्नु भएको, सुनिराख्नु भएको सम्पूर्ण विद्यार्थी साथीहरूलाई चाहिँ जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र अघिल्लो स्ववियु निर्वाचन 2079मा नेपाल विद्यार्थी सङ्घलाई हैन आफ्नो अमूल्य मत र मन दिएर चाहिँ प्रथम संस्था, सबैभन्दा बलियो संस्था बनाउनु भएकोमा सम्पूर्ण विद्यार्थी साथीहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। शक्तिशाली बन्दै गर्दाखेरि हामी बुझ्दछौँ, with great power comes great responsibility. त्यो प्रथम संस्था, त्यो बलियो संस्था बन्दै गर्दाखेरिको त्यो जिम्मेवारी बोध पनि हामीले निरन्तर निभाइ नै रह्यौँ। यो दुई वर्षमा हामीले अघिल्लो घोषणापत्रमा घोषणा गरेका कमिटमेन्टहरूलाई चाहिँ हामीले इमान्दारीपूर्वक प्रतिबद्ध भएर चाहिँ त्यसलाई कमिट गर्ने, कमिटमेन्टलाई चाहिँ पुरा गर्ने जमर्को गरि नै रह्यौँ। र यो पटक जुन फेरि यो 81को स्ववियु निर्वाचन आउँदैछ, यो स्ववियु निर्वाचनमा हामीले यो नयाँ योजना, नयाँ कार्यक्रम मात्र होइन, त्यसको रिपोर्ट कार्ड समेत लिएर प्रस्तुत हुँदैछौँ। म थप विस्तारमा पनि बताउँला होइन। जस्तै यो पटक हामी स्ववियु निर्वाचनमा होमिँदै गर्दा होइन, हामीले मुख्यतः हाम्रो प्रतिबद्धतालाई तीनटा पार्टमा डिभाइड गरेको छौँ। एउटा संस्थागत प्रतिबद्धता भयो, हामी के गर्छौँ के गर्दैनौँ। अर्को भनेको नीतिगत प्रतिबद्धताहरू भए होइन, हामीले पोलिसी लेभलमा हामीले पुस गर्नुपर्ने हाम्रो विश्वास के हो होइन, त्यो कुराहरूलाई चाहिँ हामीले नीतिगत प्रतिबद्धतामा राखेका छौँ। र अर्को भनेको एजेन्डा र कार्यक्रमहरूको प्याकेज, अबको 2 वर्ष के कार्यक्रमहरूसँग हामी स्टिक भएर चाहिँ स्ववियुमा गरेको कमिटमेन्टहरूसँग हामी 2 वर्ष लाग्छौँ र त्यही नीतिगत प्रतिबद्धताहरू जुन जीवन्त पनि रहन सक्छन् होइन। यसरी चाहिँ एउटा आन्दोलनको कार्यक्रमहरूको प्याकेज, यो स्पार्क मुभमेन्ट भनेर चाहिँ हामीले स्पार्क मुभमेन्ट भनेर लिएर आएका छौँ।
स्पार्क, यो के हो? स्पार्क मुभमेन्ट चाहिँ के हो, यसले के गर्छ, यसलाई अलिकति व्याख्या गरिदिनुहोस् त।
विद्यार्थी जीवनमा विभिन्न प्रकारका विभिन्न प्रकृतिका प्रत्यक्ष अप्रत्यक्ष समस्याहरू हुन्छन्। जस्तै कक्षा कोठाको कुरादेखि लिएर त्यहाँको भौतिक संरचनाको कुरादेखि लिएर राष्ट्र निर्माणमा चाहिँ विद्यार्थीले पुर्याउन सक्ने योगदानका कुराहरूमा विभिन्न चाहिँ वातावरण नपाएको कारणले, सीमितताको कारणले चाहिँ त्यो योगदान पनि पुर्याउन नसकेको कुरा, कक्षा कोठादेखि राष्ट्र निर्माणसम्मको विभिन्न प्रकृतिको समस्याहरू हुन्छन् र यी समस्याहरूलाई हामीले छुट्टा छुट्टै चाहिँ समाधान गर्न सक्दैनौँ। एउटा समाधान गर्न लाग्छौँ भने अर्को कुरा छुटिरहेको हुन्छ। त्यसकारण चाहिँ सम्पूर्ण समस्याहरूलाई चाहिँ एउटा प्याकेजमा समाधान ल्याउनुपर्छ, त्यसको चाहिँ बृहत्तर समाधान खोजिनुपर्छ भनेर चाहिँ यो स्पार्क मुभमेन्टको प्याकेज चाहिँ हामीले लिएर यसै अन्तर्गत चाहिँ हामीले नीति कार्यक्रमहरू योजनाहरू चाहिँ राखेर अबको 2 वर्ष चाहिँ काम गर्ने गरी चाहिँ हामीले स्पार्क मुभमेन्टको चाहिँ परिकल्पना गरेको हौँ र यही कार्यक्रम अन्तर्गत चाहिँ हामीले हाम्रो विभिन्न योजनाहरू एजेन्डाहरू राखेका छौँ। जस्तै स्पार्कको आफैमा एउटा अर्थ छ। स्पार्कको अर्थ जस्तै झिल्को बुझ्न सकियो। जस्तै नेपाली विद्यार्थी राजनीतिमा नेपालको शिक्षा क्षेत्रमा एउटा परिवर्तनको झिल्को बाल्ने एउटा यसको साङ्केतिक कुरा हुन सक्छ भने स्पार्क मुभमेन्ट हामीले परिकल्पना गर्दै गर्दाखेरि स्पार्कलाई हामीले छुट्टै अर्थ दिएको छौँ। यसबाट हामीले स्मार्ट एजुकेसनको कुरा गरेका छौँ, पीबाट हामीले प्रोग्रेसिभ टेक्नोलोजीको कुरा गरेका छौँ, हैन, एबाट अस्पाइरिङ एन्टरप्रिनियरसिपको कुरा गरेका छौँ, आरबाट राइट्स एन्ड रिप्रेजेन्टेसनका कुरा गरेका छौँ, केबाट क्लाइमेट जस्टिसको कुरा गरेका छौँ। र यी सबै एजेन्डाहरूभित्र विभिन्न कार्यक्रमका प्याकेजहरू छन्, विभिन्न अभियानहरू हामीले प्लान गरेका छौँ। र यो सबै भनेको चाहिँ यो सबै कुराहरू चाहिँ यो सबै कार्यक्रमहरू चाहिँ विद्यार्थी जीवनसँग चाहेर नचाहेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा गहिरोसँग अर्थ राख्ने जोडिने विषयहरू हुन्।
जस्तो यो पछिल्लो समय नेपाली विद्यार्थी आन्दोलनको इतिहास जस्तो थियो नि, वर्तमान चाहिँ त्यस्तो छैन भनेर आलोचकहरूले पटक पटक प्रश्न उठाइराखेका छन्, अथवा अहिलेका अब केही मेन स्ट्रिममा स्थापित भएका नयाँ शक्तिहरूले त विद्यार्थी राजनीतिको औचित्यमाथि नै प्रश्न खडा गरिरहेका छन्। खास गरेर तपाईँहरू तीव्र दलीयकरण हुनुभयो भनेर, अब हुन त तपाईँ आफै पनि एउटा कुनै दलबाट प्रतिनिधित्व गर्नुहुन्छ, कुनै दलको भातृ सङ्गठनको नै नेता हुनुहुन्छ, यहाँलाई भलै विद्यार्थी आन्दोलनको त्यो रुझान अथवा त्यो समृद्ध इतिहास जस्तो थियो नि, वर्तमान चाहिँ किन अलिक कमजोर बन्दै गइरहेको जस्तो अथवा त्यो सिनर्जी नभइरहेको जस्तो? यति बेला हाम्रो देशको राष्ट्रपति, पूर्व राष्ट्रपतिहरू, दर्जनौँ उच्च पदस्थ पदाधिकारीहरू विद्यार्थी राजनीतिबाट उदय भएर आउनुभएको छ। कुनै बेला राजनीतिक दलका नेताहरू उत्पादन गर्ने नर्सरी भनेर पनि भनिन्थ्यो। अब स्ववियु चुनावलाई मिनी पार्लियामेन्ट भनेर परिभाषित गरिन्थ्यो। अहिले हेर्नुहोस् त त्यो इङ्गेजमेन्ट घटिराखेको छ, नेतृत्व उत्पादन हुन सकिरहेको छैन। किन यो समस्या भयो?
नेपालको राजनीतिक इतिहास हेर्ने हो भने नेपालको राजनीतिक इतिहास जुन जसरी निर्माण भयो, आज हामीले जुन उपलब्धिहरू हासिल गरेका छौँ, हाम्रो समाज कसरी विकसित हुँदै गयो, जसरी विकसित हुँदै गयो, यसमा नेपाल विद्यार्थी सङ्घ जस्तो विभिन्न भातृ सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरूको भूमिकालाई चाहिँ हामीले नकार्न कुनै पनि हालतमा मिल्दैन,
त्यो इतिहासको कुरा भयो।
होइन, कुनै पनि हालतमा मिल्दैन। र रह्यो कुरा आजको सान्दर्भिकतासँगको कुरा, यो थोरै बहुत हामीले स्वीकार गर्नुपर्ने नै कुरा हो। समयको गति धेरै अगाडि बढ्यो, समयको गति धेरै अगाडि बढ्यो, आजको आवश्यकताहरू बृहत्तर बन्दै गए, तर विद्यार्थी सङ्गठनहरू चाहिँ एउटा सीमितताभित्र, एउटा दलीय छायाभित्र नै सीमित रहेको कुरालाई हामीले स्वीकार्नुपर्छ। तर पनि घर्षण जारी छ, प्रयास जारी छ, होइन। समयानुकूल एजेन्डाहरू उठान गर्ने शैलीहरू, त्यसको परिमार्जनको आवाजहरू हामीले निर्माण गर्दैछौँ। धेरै कुराहरू यस स्ववियु निर्वाचनमा चाहिँ प्रतिबिम्बित हुने तरिकाले हामी प्रस्तुत हुँदैछौँ। अब होप गरौँ, हामी हाम्रो प्रयासमा अडिग छौँ।
जस्तो अबको स्ववियु निर्वाचनभन्दा पछाडि नेविसङ्घको पोजिसन कस्तो होला? यहाँहरू गएको चुनावमा सबैभन्दा ठुलो विद्यार्थी सङ्गठनको रूपमा उदय हुनुभएको थियो, तपाईँहरूलाई धेरै विद्यार्थीहरूले विश्वास गर्नुभएको रहेछ। यो पटक चाहिँ कस्तो होला, चुनावी नतिजा कस्तो आउने आकलन गर्नुभएको छ? सरकारमा पनि यहाँहरूको प्रभावकारी भूमिका छ होइन? यो सबै कुराहरूलाई हेर्दाखेरि कस्तो लाग्छ यहाँलाई?
सर्वप्रथम त यो स्ववियु निर्वाचन भनेको विद्यार्थीहरूमा चाहिँ यो आलोचनात्मक चेत प्लान्ट गर्नको लागि, विद्यार्थीहरूमा चाहिँ त्यो पोलिटिकल प्रोसेसको अन्डरस्ट्यान्डिङ दिलाउनको लागि र यो विद्यार्थी काल भनेको चाहिँ यो कुनै यो एकाडेमिक डिग्री मात्रै लिएर निस्किने फेज होइन। यो भनेको चाहिँ देशको लागि कसरी कन्ट्रिब्युट गर्न सकिन्छ, चाहे त्यो जुनै पनि सेक्टरमा होस्। पत्रकारिता गरिराखेको मान्छेले चाहिँ विद्यार्थी कालमा स्ववियुमा त्यस पछाडि त्यो प्रोसेसमा इङ्गेज हुँदै गर्दाखेरि त्यो आलोचनात्मक चेत गेन गर्न सक्छ होला। भोलि डाक्टरी पेसामा, चिकित्सक पेसामा भएको हिसाबले पनि उसले देश निर्माणको लागि त्यो भिजन प्लान गर्न सक्छ होला, त्यो प्रोसेसको अन्डरस्ट्यान्डिङ हुन्छ होला। म पब्लिक पोलिसीको विद्यार्थी, मैले यो फेजमा चाहिँ इङ्गेज हुँदै गर्दाखेरि राष्ट्र निर्माणको लागि सोच्ने एउटा त्यो प्रोसेसको थिङ्किङ बिल्ड गर्छु होला। त्यसकारण पनि यो स्ववियुको चाहिँ निर्वाचन आवश्यकता छ। र यो भन्दै गर्दाखेरि प्रथम र ओन्ली शर्त भनेको चाहिँ के हो भने स्ववियु निर्वाचन कुनै पनि बहानामा रोकिनु हुँदैन, यो निरन्तर रहिरहनुपर्छ, भइरहनुपर्छ र नेपाल विद्यार्थी सङ्घ यो कुरामा प्रतिबद्ध छ। बाँकी कुरा रह्यो हार जितको, निर्वाचनमा हार जित हुन्छ, नेविसंघ जुन तरिकाले चाहिँ स्ववियु निर्वाचनमा प्रस्तुत भएको छ, जुन एजेन्डाहरू लिएर चाहिँ स्ववियु निर्वाचनमा होमिएको छ, त्यसको दममा र विगतमा गरेको कमिटमेन्टलाई चाहिँ फुलफिल गर्दै त्यसमा इमान्दार भएर प्रतिबद्ध भएर चाहिँ जिम्मेवारपूर्वक तरिकाले चाहिँ लागिरहेको हुनाले आफ्नो गतिविधिहरूको हिसाबले नेपाल विद्यार्थी सङ्घ फेरि पनि प्रथम र सबैभन्दा ठुलो विद्यार्थी सङ्गठन हुन्छ भन्ने हाम्रो प्रक्षेपण हो। र हामी यो पटक कम्तीमा पनि 200वटा चाहिँ क्याम्पसहरूमा, शैक्षिक संस्थाहरूमा चाहिँ विजय हासिल गर्छौँ भन्ने हाम्रो प्रक्षेपण रहेको कुरा पनि यहाँ साझा गर्न चाहे।
जस्तो नेविसंघ आफै अब एउटा ठुलो विद्यार्थी सङ्गठन हो, यहाँहरूको मातृ पार्टी पनि नेपालको संसदको सबैभन्दा ठुलो दल हो र अहिलेको प्रमुख सत्तारूढ घटक पनि हो, भलै सत्ताको नेतृत्व गरिराखेको छैन। तर नेविसंघभित्रको अथवा ठुला दलहरूभित्रका विद्यार्थी सङ्गठनहरूको अराजकताले सीमा नाग्यो भनेर सामाजिक सञ्जालहरू रङ्गिन्छ, कहिलेकाहीँ त खुँडा लिएर यहाँहरूकै विद्यार्थी सङ्गठनका नेताहरू आपसमा जाइलाग्नुहुन्छ। यो चाहिँ के हो? नेविसंघको प्रतिबद्धता यस्तै हो? चुनावी अब तपाईँहरूले एउटा एजेन्डा त सेट गर्नुभयो होला, पार्टीको विधि अथवा सङ्गठनको विधि विधान पद्धति त हुन्छ होला, यो चाहिँ किन नियन्त्रण भएन?
सङ्गठन भन्ने कुराहरू चाहिँ व्यक्ति व्यक्तिहरूबाट जोडिएर बन्ने कुरा रहेछ र एउटा सैद्धान्तिक सहमति भएर जोडिएको मान्छेहरू एउटा सङ्गठनमा हुने हो, तर व्यवहारिक र चारित्रिक कुराहरू चाहिँ हरेक व्यक्तिको फरक पर्दो नै रहेछ। हामी नेपाल विद्यार्थी सङ्घले सधैँभरि आफ्नो एजेन्डाहरू उठान गर्दै गर्दाखेरि शान्तिपूर्ण तरिकाले, अब प्रोग्रेसिभ तरिकाले होइन, त्यसलाई शान्तिपूर्ण ढङ्गले उठान गर्नुपर्छ भनेर हाम्रो सैद्धान्तिक ग्राउन्ड हामीले सेट गरेका छौँ। तर कहिलेकाहीँ चाहिँ त्यो व्यक्तिको चरित्र हाबी हुँदै गर्दाखेरि अनैतिक तरिकाले, असङ्गत तरिकाले अलिकति झैझगडामै उत्रिएर चाहिँ विरोध विद्रोहको कार्यक्रमहरू हुँदो रहेछ। यो कुरालाई चाहिँ हामीले सकभर अनुशासनको दायरामा ल्याउनुपर्छ, यसलाई विधानमा, त्यस पछाडि हाम्रो नियमावलीहरूमा र सँगसँगै अहिले हामी स्ववियुको निर्वाचनमा होमिँदै गर्दाखेरि स्पष्ट रूपमा हाम्रो घोषणापत्रमा कुनै पनि अनैतिक, गुन्डागर्दी, असङ्गत गतिविधिहरूमा चाहिँ संलग्न सदस्यलाई हामी कारवाही गर्छौँ र राज्यलाई चाहिँ कारवाहीको लागि समन्वय समेत गर्छौँ भनेर हामीले स्पष्टसँगले प्रतिबद्धता व्यक्त गरेका छौँ र यो कुरालाई हामी नियन्त्रण गर्नको लागि हामी प्रतिबद्ध नै छौँ।
गलत गर्ने नेविसंघकै सदस्य भए पनि यहाँहरूको सङ्गठनले छोड्दैन भन्ने तपाईँहरूको साझा कमिटमेन्ट हो।
अवश्य पनि, अवश्य पनि।
अब जाँदा जाँदै हामी कुराकानीको अन्त्यमा पनि छौँ। जाँदा जाँदै एउटा सामान्य विद्यार्थीले नेविसंघलाई समर्थन गर्दै गर्दा, तपाईँहरूका उम्मेदवारहरूलाई मतदान गर्दै गर्दा के पाउनुहुन्छ? उहाँहरूप्रति चाहिँ तपाईँहरूको कमिटमेन्ट के हो एउटा विद्यार्थीप्रति?
स्पार्क मुभमेन्ट जुन लिएर आएको छौँ हामीले, त्यो एकदमै सुविचारित तरिकाले चाहिँ एउटा आन्दोलनै ड्राइभ गर्नुपर्छ भन्ने हाम्रो विश्वास हो। त्यो विश्वासको जगमा हामी इमान्दार रहेर प्रयत्नरत हुन्छौँ। यही इमान्दार प्रयास को विश्वासको जगमा चाहिँ होप राख्नुपर्छ, होप पाउनुपर्छ भन्ने।
अन्त्यमा केही भन्न चाहनुहुन्छ जो विद्यार्थीहरूले, विद्यार्थी सङ्गठनका नेताहरूले तपाईँको हाम्रो कुराकानी हेरिरहनु भएको छ, उहाँहरूलाई केही आग्रह छ यहाँको?
अवश्य पनि फेरि भन्छु, यो स्ववियु निर्वाचन भन्ने कुरा चाहिँ विद्यार्थी कालको लागि एकदमै इम्पोर्टेन्ट इभेन्ट हुनसक्छ। यो प्रोसेसमा इन्भल्भ हुनुपर्छ। भोलि गएर संसदमा, मेयरमा अथवा स्थानीय तहमा, प्रदेशमा भोट हाल्ने कुराको एउटा महत्त्व छ, तर त्यो सँगसँगै यो स्ववियुको निर्वाचनको प्रोसेसको कुरा पनि एउटा महत्त्व छ। यसले चाहिँ विद्यार्थीहरूलाई एउटा छुट्टै चेत प्रदान गर्न सक्छ, यसले चाहिँ एउटा कल्चर प्रदान गर्न सक्छ, प्रोसेसको नलेज दिन सक्छ। त्यही भएर आफूले मतदान गर्न पाएको अधिकारलाई चाहिँ उपयुक्त समयमा उपयुक्त स्थानमा पुगेर उपयुक्त क्यान्डिडेटलाई चाहिँ मतदान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र सँगसँगै नेपाल विद्यार्थी सङ्घले त्यो विश्वास लिएर आउँछ, त्यो कमिटमेन्ट मात्र होइन, हिजोको रिपोर्ट कार्ड पनि लिएर आउँदैछ। नेपाल विद्यार्थी सङ्घका उम्मेदवारहरूलाई चाहिँ विजय गराइदिनु हुन पनि सम्पूर्ण विद्यार्थी साथीहरूमा चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।